हेलो साथीहरू, झमझम पानी परेको बेला म चाहिँ छाता ओढेर यता गाउँमा जाँदैछु। किनभने चाहिँ हाम्रो गाउँको पैरखी महिला समूहले चाहिँ आज यो पोहोर परार बनेको जुन यो वडा कार्यालयबाट यता नागथान धारासम्म जोडिने त्यो ठाउँ चाहिँ सरसफाइ गरिरहेको छ भन्ने सुने। अनि म चाहिँ बाहिर गएको थिएँ, अनि त्यही भएर काम कस्तो हुँदै रहेछ भनेर हेर्न जान लागेको त जाने भनेर हिँडिहालेँ है। पानी पो परिरहेको क्या, अनि त्यही पनि अलिअलि खिचेर लिएर आउँ भनेर हिँडेको, धारासम्म चाहिँ जानु पर्यो अनि भनेर अनि असार लाग्यो है। एकदमै पानी घाम पानी भइरहेको छ। अब सबैजना आमा महिला दिदीबहिनीहरू चाहिँ अब पानी पऱ्यो, अब उता लाएर बस्नुभएको होला सायद। अनि म जाँदैछु। अब तपाईँहरूलाई चाहिँ त्यहाँ पुगेर बाटो कस्तो बनाउनु भएछ सरसफाइ भनेर देखाउँदैछु है। पानी परेको कारणले चाहिँ सबैजना चाहिँ प्रतीक्षालयमा भेला भएर बस्नु भएको रहेछ।
एकैचोटि मात्र।
यस्तो सिस्नो छ है, यो सिस्नो फाँड्दै हुनुहुन्छ। अब खतरा सिस्नो छ यहाँ।
सिस्नो झ्याम झ्याम बनाएर हाल्नु पर्यो यसरी पहिला। ल कति आएको झन् धुलो संसारै हुन्छ। अलिक काट्न सजिलो हुन्छ नि। अब हाम्रो हँसिया छैन, कोदालो बोकेर उभिन्छ।
हँसिया हुने त यहाँ कसरी काट्ने भनेर बसिरहेछौँ, नहुने के गर्नु।
हेलो साथीहरू, यता चाहिँ सफा गरेको चाहिँ हेर्दैछु म। हजुर ल उर्मिला आन्टी हँसिया लिएर जानु हँसिया नै। त्यहाँ चाहिँ बाटो यसरी सफा भएछ है। त्यहाँ चाहिँ सिस्नो फाँड्दै हुनुहुन्छ सबैजना मिलेर। अब चाहिँ सकिन आँटेछ, म घरमा थिइनँ, अनि त्यही भएर बाटो चाहिँ यस्तो सफा भएछ है। ल हेर्नु, बाटो एकदमै सफा भएछ। अब एकदम झाडी हुन्छ नि त, त्यस्तै सिस्नो झाडीहरू हुन्छ, सर्पहरू लुकेको हुन्छ। अनि गाउँमा घाँस बोकेर हिँड्नुपर्छ अब त बर्खामा है। यत्तिको बाटो भएर अनि यत्तिको सफा सुग्घर भएपछि त हिँड्नलाई चाहिँ आनन्द भयो क्या। कस्तो राम्रो फुल रहेछ यहाँ। ल यो पैरखी महिला समूह भिनपा 4 जिल्ला नागिस्थानको टोलीले आज चाहिँ यो बाटो यसरी सफा सुग्घर गर्नुभएको छ। यहाँ चाहिँ पुरै झाडीहरू, यहाँ पुरै झाडी थियो। अघि त माथि हजुरलाई देखाएको थिएँ नि मैले, जहाँ उहाँहरूले सफा गर्दै हुनुहुन्थ्यो नि सिस्नो, त्यस्तै नै थियो यहाँ, त्यस्तै झारहरू। त्यो झाडी पुरै सफा सुग्घर गरेर यस्तो राम्रो बनाउनु भएछ। उहाँहरूले त अब सानोतिनो काम हो, युट्युबमा हाल्नु पर्दैन, हाम्रो फोटो खिच्नु पर्दैन भन्नुभएको थियो। अनि त्यही भएर अनि मैले उहाँहरूको सबैजनाको फोटो चाहिँ राखिनँ है। जे भयो नि पैरखी आमा समूहले गरेको हो। यता धाराहरू नै अलिअलि सफा गर्नुभएछ, यतातिर पनि बढार्नु भएछ अलिअलि। मेन चाहिँ अहिले यो चाहिँ नागथान धारो है, नागिस्थान भनेर जुन नाम रहेको थियो नि त्यो यही धारोबाट हो। त्यो धारो धेरै अर्कै अर्कै थियो, अहिले चाहिँ यसको स्वरूप धेरै परिवर्तन भयो। हामी बच्चामा यही धारोबाट पानी लग्थ्यौँ, यहीँनिर यति मिठो छ कि यहाँको पानी भनेर खाएको साथीहरू। तर आज के भएछ यहाँको पानीमा, पुरै तितो पो आउँछ त पानी त। अब यहाँ सफा गरेको भएर तितो आएको हो कि पानी, त्यो धाराबाट चाहिँ तितो आउने हो कि मेरो मुख तितो भएको त होइन। ल त्यो चाहिँ नागथान धार हो है। पानी परिरहेको थियो, अहिले चाहिँ पानी रह्यो। अनि म चाहिँ यता जाँदैछु। यो चाहिँ पहिला यहाँ पुरै स्वरूपै अर्कै थियो, अहिले यो हाम्रो कृष्ण मन्दिर यो स्वरूपै अर्कै भएको छ। त्यति गाउँमा हिँडिँदैन, यसो केही काम पऱ्यो भने हिँड्ने हो। पहिला पहिला चाहिँ यतातिर धेरै नै आइन्थ्यो। खोइ केही समातेको त थिएन, त्यही अघि प्लास्टिक समातेको थिएँ मैले। अनि त्यो प्लास्टिक समात्दाखेरि हात नधोएर हो कि पानी कस्तो तितो तितो भयो क्या। तर यहाँको पानी एकदम मिठो छ पानी चाहिँ, तर मलाई चाहिँ त्यो मुखमा तितो आयो साथीहरू। अनि यस्तो बनाउनु भएछ यतातिर। अब यहाँबाट तलसम्म चाहिँ बाटो छैन। यति चाहिँ अब यसपालि यो सार्के चौमारा भन्ने ठाउँ छ होइन, त्यहाँसम्मलाई चाहिँ यहाँबाट यो बजेट हाल्नु पर्यो भनेर कुराकानी गरिराख्नु भएको छ यताबाट चाहिँ। अनि यहाँबाट मेलघुम्तीसम्म बजेट हाल्नु पर्यो भन्ने कुरा गरिराख्नु भएको छ। अनि यहाँदेखि अब मेलघुम्तीसम्मको बाटोलाई चाहिँ विशेष प्राथमिकता दिएर यो बाटोलाई अनि अब हाल्नु पर्यो भनेर वडा अध्यक्षज्यूहरूले नि यसपालि पहल गर्नुभएको छ। अब म पानी परेछ, शीत परेछ साथीहरू, यहाँबाट उँधो चाहिँ गइनँ। यहाँबाट मेलघुम्तीसम्म चाहिँ बाटो छैन, त्यहाँबाट अनि मेलघुम्तीदेखि वडा कार्यालयसम्म चाहिँ यो बाटो फेरि पनि सफा गर्नुभएको छ। हाम्रो बिहानै सफा गर्नुभएको हाम्रो पैरखी महिला समूहको आमाहरूले सबै, मेरो त आमा आन्टीहरू नै हुनुहुन्छ। यहाँ चाहिँ यही गाउँको कुल मन्दिर हो, यो मन्दिर हो यताको सानो मन्दिर। अनि अब म फेरि फर्काउँदैछु, अब फर्काउँदैछु म त्यहाँ। अब सायद म जाँदा त्यो सिस्नोहरू पनि फाडिसक्नुहुन्छ होला। म सोचेको थिएँ तलैसम्म पुग्छु भनेर, तर पानी परिरहेछ अनि मेरो घरमा पनि काम भइरहेको थियो, एकछिन पुगेर आउनु पर्यो भनेर आएको। ल हाम्रो पैरखी महिला समूहको दिदीबहिनीहरूलाई धेरै धेरै विशेष धन्यवाद। अनि भन्दै म अब माथि काम गरिरहेको ठाउँमा जाँदैछु। ओके हेलो साथीहरू, मलाई चाहिँ पानी तितो आएको भएर फेरि पनि एकचोटि चाखेर हेर्छु भनेर म चाहिँ धारामा आएछु है। किन पानी तितो आयो भने मलाई एकदम खुल्दुली भयो, हात यसरी माझ्छु अनि खान्छु भनेर। अन्त पानी तितो छ नि त, होइन पानी तितो छैन। अघि मैले त प्लास्टिक समातेर आएको हातले स्वाट्ट पानी खाएको भएर त्यस्तो भएको रहेछ। ओके साथीहरू, पानी तितो छैन। एकछिनै फाँडेर सत्यनाश बनाइसक्नु भएको छ। ल आइहाल्छ फेरि है, उस्तै हुन्छ। फाइनल्ली कार्यक्रम समाप्त भएको छ।
समापन भएको छ।
ए अघिको जङ्गल अहिले फाँडेर यस्तो भएको छ है।
अहिले यस्तो भयो।
यहाँ हाम्रो पैरखी आमासम्मको अध्यक्ष पनि हुनुहुन्छ, दाँत देखाउँदै हुनुहुन्छ।
अब चाहिँ उता आज सबैजना काम गरेको खुसीमा वडा कार्यालय अगाडिबाट सुरु गरेको, यहाँ नागथानको प्रतिशालामा आएर अन्तिम भयो।
ल आज कहाँदेखि सुरु गरेर एकचोटि भनिदिनु न। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ लक्ष्मी दाहाल। हजुर,
बिहान 7 बजीदेखि सुरु गरेको, अहिले 5 बजे सक्यो।
कतिजना हुनुहुन्छ तपाईँहरूको यो महिला समूहमा चाहिँ?
सरसफाइ अभियान 25 जना थियौँ, काम गर्ने 22 जना बिहान, अहिले 16 जना।
ल
अहिले चाहिँ थोर।
ल यता सबैजना अब घर जाँदै हुनुहुन्छ।
के बाँकी भयो अब?
के?
ल।